नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपीएल खेल मात्र नभएर एउटा खेल संस्कार बसाउने प्रयास पनि रहेको बताएका छन्। एनपीएलको विषयमा सोमबार क्यानले आयोजना गरेको मिडिया इन्टरेक्सन प्रोग्राममा पारसले खेल संस्कार अघि बढाउने विचारका साथ अघि बढेको बताएका हुन्। अहिले हामीले गर्न लागेको लिग प्रतियोगिता मात्र नभएर देशमै खेल संस्कार बसाल्नुपर्छ भन्ने सोचेर अघि बढेका छौँ। एनपीएल गभर्निङ काउन्सिलको संयोजक समेत रहेका खड्काले भने, गभर्निङ काउन्सिलमा क्यान कोषाध्यक्ष पदम बहादुर खड्का र क्यान सदस्य सुदीप शर्मा सदस्य छन्। पहिलेको फ्रेन्चाइज लिगहरू आयोजना हुने त्यसपछि सकिने गरेको भन्दै पारसले यसपटक फ्रेन्चाइज लिग मार्फत दीर्घकालीन रूपमा सबैलाई समेट्ने गरी अघि बढ्ने योजना रहेको बताए। अहिले जुन नामहरू आएका छन्, कर्णाली एक्स, काठमाडौँ गोर्खाज, विराटनगर किङ्सदेखि सुदूरपश्चिम रोयल्ससम्म छन्। भविष्यमा हाम्रो चाहना के हो भने पहिले लिग हुनुहुन्थ्यो, एउटाले जित्थ्यो हार्थ्यो, दर्शक आउँथ्यो, म्याच सकिन्थ्यो। उनले भने, अहिले हामीले के गरेका छौँ भने क्यान अन्तर्गत रहेको जिल्ला र प्रदेशलाई सङ्ग्रह त्यो ठाउँको फ्रेन्चाइजलाई जोड्ने प्रयास गरेका छौँ। एनपीएलमा आबद्ध सम्पूर्ण फ्रेन्चाइजलाई आफ्नो एकाडेमी स्थापना गर्ने अधिकार पनि छ। एनपीएल सुरु नहुँदै यसमा 50 करोडभन्दा माथि लगानी देखिसकेको छ भने यसमा अझ बढ्न सक्नेछ। यस्तोमा हरेक फ्रेन्चाइजले 5 करोडभन्दा बढीको खर्च गर्दैछ। उनले भने, हरेक फ्रेन्चाइजले 5 करोडभन्दा बढीको खर्च गर्दैछ, तर यसको प्रतिफल तत्काल आउँदैन। यसलाई दिगो रूपमा अघि बढाउने र 3-4 वर्षपछि मात्र फ्रेन्चाइजलाई आर्थिक लाभ भनेर भनेका छौँ। क्यानले पहिलो पटक यति ठूलो लगानी र धेरै टिम समावेश गरेर फ्रेन्चाइज लिग गर्न लागेको हो। मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुने एनपीएलमा 8 टिमले प्रतिस्पर्धा गर्नेछन्।
लिगकै कुरा गर्दाखेरि अब फ्रेन्चाइज क्रिकेट नेपालमा योभन्दा अगाडि तिनवटा भएका छन्, Everest Premier League, Dhangadhi Premier League र पोखरा प्रिमियर लिग। यहाँहरूले साँच्चीकै अलिकता गहराएर त्यो फ्रेन्चाइजको मोडल हेर्नुभयो भने तिनवटा फ्रेन्चाइज मध्ये तिनटै लिगको दुईवटा तिनवटा टिम ओनर्स बाहेक कुनै पनि टिमले खासै आर्थिक लाभ हासिल गर्न सकेको छैन। इनफ्याक्ट उहाँहरूको लगानी नै धेरै देखिएको छ। आज नेपाल क्रिकेट सङ्घले एनपीएल किन भिन्न तरिकाले आयोजना गर्न खोज्दैछ या हाम्रो प्रयास किन हुनेछ भन्ने कुरामा चाहिँ सर्वप्रथम त अहिले जुन लगानी एउटा फ्रेन्चाइजले गरेको, त्यो लगानी सँगसँगै नेपाल क्रिकेट सङ्घले जुन लगानी गरेको छ त्यो लगानीमा त पहिलाको दुईवटा तिनवटा फ्रेन्चाइज लिग त एक पक्ष लगानीले पनि त्यो प्रतियोगिता आयोजना सम्पन्न हुने जस्तो देखिन्छ। अहिले हामीले यो गर्न लागेको एउटा प्रतियोगिता मात्र नभइकन देशमा नै एउटा खेलको संस्कार बसाल्नुपर्छ है भन्ने खालको एउटा सोच विचारका साथ हामी अगाडि बढेका छौँ। आज कर्णाली याक्स, काठमाडौँ गोर्खास, विराटनगर किङ्स भनौँ, हामी सुदूरपश्चिम रोयल्स भनौँ, जुन नामहरू आएका छन्, भविष्यमा हाम्रो चाहना के हो भन्दा पहिला पहिला फ्रेन्चाइज लिगहरू हुन्थे, प्रतियोगिता हुन्थ्यो, प्रतियोगिता एउटा टिमले जित्थ्यो, कोही हार्थ्यो, दर्शकहरू आउनुहुन्थ्यो, म्याच सकिन्थ्यो। तर अहिले हामीले के गरेका छौँ भने हाम्रो फ्रेन्चाइज ओनर्सहरूसँग कोअर्डिनेट गरेर सर्वप्रथम त त्यो ठाउँको क्रिकेटमा इम्प्याक्ट पार्नको लागि अहिले हामीले त्यो फ्रेन्चाइजेसहरूलाई हाम्रो जिल्ला र प्रदेश अन्तर्गतको जुन नेपाल क्रिकेट सङ्घसँग आबद्ध हाम्रो संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग हामी जोड्न खोजिरहेका छौँ। नेपाल प्रिमियर लिगसँग आबद्ध सम्पूर्ण हाम्रो फ्रेन्चाइजेसहरूलाई आफ्नै एउटा क्रिकेट एकाडेमी, त्यो एकाडेमी इस्टाब्लिस गर्ने हक अधिकार हरेक फ्रेन्चाइजलाई छ। जस्तो हाम्रो 8वटा फ्रेन्चाइज हेऱ्यो भने दुईवटा फ्रेन्चाइज प्रदेशको नाममा छन्, तिनवटा फ्रेन्चाइज प्रदेशको नाममा छन् भने बाँकी सब चाहिँ सहरको नाममा जोडिएका छन्। अब यो नाम जोडिनुको कारणहरू पनि अब देशको भौगोलिक क्षेत्रमा सबैले आफ्नो ठाउँको नाम आओस् भन्ने पनि थियो। तर नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकबाटै हामीले बसेर धेरै छलफल गरेर निर्णय गरेर यो 8वटा नाम यहाँहरू सामु आएको हो। त्यसैले यो संस्कार हामीले जुन एउटा बसाल्ने प्रयास छ, यसमा फ्रेन्चाइज ओनर्सहरूलाई नेक्स्ट 3 to 4 इयर्ससम्म उहाँहरूले जति नै लगानी गरे पनि उहाँहरूले खासै अहिले यो त्यहाँबाट आर्थिक लाभ चाहिँ पाउन सक्नु हुँदैन। किन भन्दा यो कुरा नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग आयोजना गर्नुभन्दा अगाडिदेखि नै सम्पूर्ण हाम्रो अहिले 8वटा फ्रेन्चाइज र जो फ्रेन्चाइज दिन चाहनुहुन्थ्यो उहाँहरूसँग नै कोअर्डिनेट गरेर चाहिँ उहाँलाई क्लियरली के भनेको थियौँ भने हामीले यहाँहरूले सुरुको फर्स्ट 3 देखि 4 वर्षसम्म गर्नुपर्ने लगानीहरू यति यति छन् है भनेर। आज जब नेपाल क्रिकेट सङ्घले रिक्वेस्ट फर प्रपोजल निकालेर फ्रेन्चाइज ओनरसिपको हामीले नोटिस निकाल्यौँ, 16वटा टिम, 16वटा पोटेन्सियल ओनर्सहरूले एउटा इच्छा देखाउनु भएको थियो कि हामी पनि नेपाल प्रिमियर लिगमा टिम किन्न चाहन्छौँ भनेर। त्यो चाहिँ मलाई लाग्छ नेपाली क्रिकेटले गरेको उपलब्धिको एउटा ठुलो माइलस्टोन हामी त्यो पनि किन लिन्छौँ भन्दाखेरि हामीले 6वटा फ्रेन्चाइजबाट स्टार्ट गर्छु भनेर सुरुवात गरेको जर्नीलाई चाहिँ पछि त्यति धेरै आवेदनलाई चाहिँ हामीले 6बाट 8सम्म बनायौँ। र यो किन बनायौँ भन्दाखेरि देशको सबै ठाउँलाई समेट्ने एउटा हामीले प्रयास गरेका हौँ। र भविष्यमा जुन लगानीको कुरा छ, सम्पूर्ण हाम्रो फ्रेन्चाइज ओनर्सहरूलाई हामीले धन्यवाद भन्नुपर्छ। र अर्को सुखको पक्ष या राम्रो पक्ष के पनि हो भन्दाखेरि त्यो 8वटा फ्रेन्चाइज सँगसँगै अर्को 8वटा फ्रेन्चाइजहरू पनि बाहिर हुनुहुन्छ, जसले नेपाल प्रिमियर लिगमा फ्रेन्चाइज टिम ओनरसिप लिनको लागि र फ्रेन्चाइज टिमसँग जोडिनको लागि। त्यसैले भविष्यमा गएर अब पहिलो संस्करणपछि मलाई लाग्छ हामीलाई पनि एउटा नयाँ खाका के आउनेछ भन्दाखेरि अब यो फ्रेन्चाइज मोडलमा चाहिँ टिमले कति पैसा खर्च गरेर चाहिँ आफूले आफूलाई सस्टेन गर्न सक्छ। हामीले एउटा इकोनोमिक मोडल बनाएको छौँ जुन 10 वर्षसम्मको छ। त्यो 10 वर्षको टाइम समयसम्म हरेक फ्रेन्चाइजले दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षदेखि कसरी आफ्नो भनौँ न लगानी गरेको पैसाहरू फिर्ता लिने या त्यो सँगसँगै त्यो जुन कल्चर भन्ने कुरा मैले बारम्बार प्रयोग गरिरहेको छु। भविष्यमा हामी के चाहन्छौँ भने सुदूरपश्चिमको हरेक व्यक्ति या हरेक समर्थकले चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ मेरो टिम हो भनेर त्यो जर्सी, त्यहाँको मर्चेन्डाइज किन्ने माहौल बनोस्। विराटनगर किङ्समा कुनै खेलाडी आज आबद्ध छन् भने त्यो खेलाडी चाहिँ चाहे काठमाडौँको होस् या ललितपुरको होस् या बाराको होस्, एउटा ठाउँबाट खेलिसकेपछि त्यो ब्रान्डको रिप्रेजेन्टेसन भइसकेपछि हामीले हेरेका छौँ आइपिएलमा पनि रोयल च्यालेन्जर्स बेङ्गलोर भन्ने टिम छ जसमा विराट कोहली नेपाल वर्ल्डको अहिले नम्बर 1 क्रिकेटर हुनुहुन्छ उहाँ। त्यो टिमले अहिलेसम्म आइपिएल जितेको छैन, तर त्यो टिमको ब्रान्ड भ्याल्यु हेऱ्यो भने आइपिएलमा सबभन्दा ठुलो ब्रान्ड भ्याल्यु बोकेको टिम हो। त्यसैले यसमा जित्ने एउटा मात्र टिम होला, तर त्यो सँगसँगै यो देशलाई नै एक ठाउँमा ल्याउन सक्ने क्षमता चाहिँ नेपाली खेलकुदले र नेपाली क्रिकेटले अझ बढी बोकेको हामीले महसुस गरेको छ। त्यही हिसाबले चाहिँ अहिलेको लागि हाम्रो इकोनोमिक इम्प्याक्ट भनेको चाहिँ आगामी दिनमा त्यो ठाउँमा त्यसले गर्न सक्ने एउटा जुन ऊर्जा छ, भोलि बच्चा बच्चाहरू सानो सानोदेखि नै त्यहाँ त्यो ठाउँको फ्रेन्चाइजहरूसँग आबद्ध भएर, त्यहाँको जिल्ला प्रदेशसँग आबद्ध भएर एउटा ग्रासरुट क्रिकेटमा चाहिँ इम्प्याक्ट पार्ने खालको एउटा प्लानका साथ हामी अघि बढिरहेका छौँ। नेपाल क्रिकेट सङ्घसँग लिमिटेड रिसोर्सेसहरू छन्। त्यो लिमिटेड रिसोर्सेस सँगसँगै आज फ्रेन्चाइजहरू जोडिएर ती फ्रेन्चाइजेसहरूले आज जसरी ट्यालेन्ट हन्टहरू आयोजना गर्दै आइराख्नु भएको छ, भविष्यमा झन् कतिवटा फ्रेन्चाइजले त यही ट्यालेन्ट हन्टबाट पनि आफ्नै एउटा टिम पनि रेडी गरेर त्यो प्रदेश र जिल्लामा पनि क्रिकेटको एउटा छुट्टै खालको संस्कार आफैले स्थापना गर्छु भनेर लागिराख्दाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ लङ टर्म छ। आजको भोलि नै अब यसमा प्रायोजन मात्र लिएर चाहिँ फाइदा लिने चाहिँ अहिले चाहिँ फ्रेन्चाइजहरूलाई छैन। अहिले नेपाल क्रिकेट सङ्घ फाइदामा देखिन्छ यहाँहरूले यसो बाहिरबाट हेर्दाखेरि, तर नेपाल क्रिकेट सङ्घले जति लगानी गरिरहेको छ, मलाई लाग्छ यो लगानी यहाँहरूले भविष्यमा गएर चाहे त्यो ग्राउन्डमा हुनसक्छ, ग्राउन्डभन्दा बाहिरको प्रमोसनल एक्टिभिटिजमा हुन्छ, त्यो सबै कुराबाट पनि यहाँहरूलाई हामी प्रस्तुत र जानकार गराउने नै छौँ। अहिलेको लागि लङ टर्म इम्प्याक्ट भनेको नेपाल प्रिमियर लिगलाई चाहिँ हामीले एउटा सस्टेनेबल मोडलको रूपमा अगाडि बढेको छ, जसमा हाम्रो सबभन्दा ठुलो स्टेक होल्डर्स भनेको हाम्रो ओनर्स हो, जसलाई हामीले पहिल्यै भनिसकेका छौँ कि पहिलो 3 वर्षसम्म यहाँहरूले एक दुईजना बाहेक या कसैले पनि आर्थिक फाइदा चाहिँ उहाँहरूले उठाउनु हुँदैन भन्दा भन्दै पनि उहाँहरूले जुन सपोर्ट गर्नुभएको छ त्यो प्रति चाहिँ नेपाल क्रिकेट सङ्घ र नेपाल क्रिकेट फ्रेटर्निटी उहाँहरूप्रति हामी एकदमै कृतज्ञता व्यक्त गर्छौँ।